नमस्कार मित्र, शब्दकोश भनेको के हो यसको बारेमा आजको यस भिडियोमा तपाईलाई म जानकारी गराउन जाँदैछु। शब्दकोश भनेको के हो, शब्दकोश बुझ्नको लागि यस भिडियोलाई तपाईले पुरै हेर्नुहोला। सामान्यतया कोषको अर्थ ढुकुटी, अन्नपात वा धनमाल सुरक्षित राख्ने भण्डार भन्ने बुझिन्छ भने कुनै निश्चित क्रम, नियम तथा वर्ण र व्याकरण व्यवस्था अनुसार शब्दहरू जम्मा गरी प्रत्येक शब्दको अर्थ लेखिएको ग्रन्थलाई शब्दकोश भनिन्छ। शब्दकोश भनेको सम्बन्धित भाषाको शब्दहरूको आधिकारिक सङ्कलन अर्थात् मानव सूचना प्रदान गर्ने एउटा दस्तावेजीय सामग्री हो। शब्दकोश केवल शब्द र अर्थको सङ्गालो मात्र नभई भाषिक शुद्धता, एकरूपता, भाषिक अनुशासन कायम गर्न सघाउने सामग्री हो। यसमा शाब्दिक व्युत्पत्ति प्रविष्टि साथ आधिकारिक सङ्ग्रह गरिएको हुन्छ। यसमा सम्बन्धित भाषामा प्रयोग भइरहेका सबैजसो शब्दहरूको अर्थ लगायत स्रोत, व्युत्पत्ति, संरचना, उच्चारण आदि पक्ष सकेसम्म शुद्ध रूपमा समावेश गरिएको हुन्छ। भाषा विचार विनिमयको माध्यम हो। भाषाकै माध्यमबाट समाजमा भाषिक अन्तर्क्रिया गरिन्छ। भाषिक अभिव्यक्तिको न्यूनतम एकाइ शब्द हो। हरेक भाषामा विभिन्न प्रकारका शब्दहरू हुन्छन्। भाषिक व्यवस्थामा शब्दले व्यक्त गर्ने अर्थको महत्त्वपूर्ण भूमिका हुन्छ। अर्थबिना भाषाको सम्प्रेषण कार्य पूर्ण हुँदैन र भाषिक अन्तर्क्रियाको औचित्य रहँदैन। हरेक भाषा समृद्ध हुनुका लागि शब्दभण्डार, व्याकरण कोश तथा समृद्ध साहित्य हुनु नितान्त आवश्यक छ। त्यस्तै कुनै पनि भाषामा प्रयोग हुने शब्दहरूको विषयमा विस्तृत जानकारी प्राप्त गर्न शब्दकोशको नितान्त आवश्यक पर्दछ। शब्दकोश अध्ययनशील विद्यार्थीको उपयोगी मित्र हो। शब्दकोशको उपयोगबाट भाषा शिक्षण प्रभावकारी बन्न पुग्छ। शब्दकोश शब्दहरूको भण्डार हो। यसले कुनै पनि भाषाका शब्दहरूको अर्थ लगायत विविध पक्षको जानकारी दिन्छ। शब्दकोशको औचित्य उपयोगिताको बारेमा जानकारी गराउँदैछु अबको लागि। शब्दको कोटि निर्धारणमा सहयोग पुर्याउँछ। उच्चारण प्रक्रिया तथा विशेष अर्थको जानकारी दिन्छ। शब्दबाट बन्ने विभिन्न रूपहरूको अर्थ प्रदान गर्दछ। शब्दको स्रोत बताउँछ। यसले भाषामा मानक शब्द र अर्थ बताउँछ। शब्दको निर्माण बनोट प्रक्रिया समेत देखाउँछ। शब्दकोशको सहायताबाट शब्दका आलङ्कारिक अर्थ पत्ता लगाउन सकिन्छ। शब्दको पर्यायवाची, विपरीतार्थी शब्दको बारेमा जानकारी दिन्छ। शब्दबाट बन्ने उखान, टुक्का आदिको जानकारी दिन्छ। यसरी भाषिक ज्ञान विकासमा विद्यार्थीमा आत्मविश्वास जगाउन शब्दकोशको प्रयोग उपयोगी हुन्छ। शब्दकोश प्रयोग गर्ने तरिकाको बारेमा जानकारी गराउँदैछु अबको समयमा। चाहिएको शब्दको क्रम र स्थानमा स्पष्ट हुने, संयुक्त व्यञ्जनको अनुक्रम र संरचनाका बारेमा स्पष्ट हुने, चन्द्रबिन्दु र शिरबिन्दुको अनुक्रमबारे जानकारी राख्ने, मात्रा लागेका शब्दको अनुक्रमबारे स्पष्ट हुने, शब्दको उपयोग गर्दा सङ्केत चिन्ह आदिको ख्याल गर्ने, शब्दकोश प्रयोगका नियम पढाउनु वा सुनाउनुभन्दा प्रयोग गरेर शब्द खोज्न लगाउनाले र जति धेरै अभ्यास गरायो त्यति नै शब्दकोशको प्रयोगमा सहजता र स्पष्टता आउँछ। मित्र, तपाईलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।